रुकुम पुगेकी रचना रिमाल बिरामी भएपछि हेलिकप्टर मार्फत काठमाडौँ लगियो। लोकप्रिय गायिका रचना रिमाललाई आकस्मिक स्वास्थ्य समस्या आएपछि काठमाडौँको ह्याम्स अस्पतालमा भर्ना गरिएको छ। साङ्गीतिक प्रस्तुति दिन रुकुम पश्चिम गएकी रचना रिमालको पेटमा एक्कासी समस्या देखिएपछि उनलाई तत्काल उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज हुँदै काठमाडौँ ल्याइएको हो। रचना सोमबार मात्र रुकुम पुगेकी थिइन् र मङ्गलबार सानीबेरी गाउँपालिकाको बेलटापुमा भइरहेको महोत्सवमा प्रस्तुति दिने कार्यक्रम तय भएको थियो। तर मङ्गलबार बिहानै पेट दुख्न थालेपछि आयोजक र टोलीले तुरुन्तै नेपाली सेनाको हेलिकप्टर मार्फत उनलाई रेस्क्यु गरी नेपालगञ्ज ल्याएका थिए। त्यसपछि त्यहाँबाट उनलाई काठमाडौँ ल्याएर ह्याम्स अस्पतालमा भर्ना गरिएको हो। हाल उनी अस्पतालमै उपचाररत छिन् भने स्वास्थ्यको थप विवरण आउन बाँकी छ। स्वास्थ्यमा समस्या देखिएपछि रचना रिमालको प्रस्तुति र कार्यक्रम तालिका स्थगित गरिएको आयोजक स्रोतले बताएको छ। उपचाररत रहेकी रचना रिमाललाई शीघ्र स्वास्थ्य लाभको कामना।